नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस मार्फतै सुन्न चाहनुहुन्छ भने यदि छुटेको छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ जस्तै गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको बार बेला, पञ्चाङ्ग अनि राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ। कुनै नयाँ ताजा समाचारहरू छन् भने पनि च्याटमा राखिदिनु होला। समयले भ्याएसम्म र सकेसम्म ती समाचारहरू पनि पढ्ने र च्याटहरू पनि पढ्ने कोसिस गर्नेछौँ। आज घाँटीको अवस्था त्यति स्वस्थ अनुकूल छैन र पनि एक घन्टा बढाउँछु, गाह्रो भयो भने बिचमै बन्द गर्नुपर्ने अवस्था हुनसक्छ। ल, यति भन्दै सुरु गरौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफललाई। आज विक्रम सम्वत 2082 साल असाढ 25 गते बुधबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 9 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो, श्रीशाके 1946 भनिएको छ। असाढको शुक्ल पक्ष तिथि आज चतुर्दशी तिथि हो। 49 घडी 59 पला रातको 1 बजेर 66 मिनट उपरान्त पूर्णिमा सुरु हुने रहेछ। नक्षत्र मूल अहोरात्र भनिएको छ। योग ब्रह्मा 45 घडी 22 पला बेलुकी 11 बजेर 25 मिनट उपरान्त इन्द्र भनेर भनिएको छ। यस्तै यस्तै छन् यी पञ्चाङ्गहरू। आज चन्द्र राशि धनु राशिमा रहेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 16 मिनटमा, अब बिहान सूर्योदय एकदमै ढिलो ढिलो हुन थालेको छ। 5:08 5:07सम्म थियो, अब 5:16मा मात्रै सूर्योदय हुने रहेछ आज, भएको रहेछ आज। सूर्यास्त बेलुकी 7 बजे हुनेछ भनिएको छ। दिनभर आज 34 घडी 22 पलाको हुनेछ भनेर जानकारी गराइयो। 5:16सम्म लाभ बेला रहेछ। 5:17देखि 6 बजेर 59 मिनटसम्म अमृत बेला थियो। 7 बजेदेखि 8 बजेर 42 मिनटसम्म जुन अहिलेको समय चलिरहेको बेला भनेको काल बेलाको समय हो। यो बेला शुभ कार्य नगर्न भनिएको छ। 8 बजेर 43 मिनटदेखि 10 बजेर 25 मिनटसम्म शुभ बेला छ। 10:26देखि 12 बजेर 9 मिनटसम्म रोग बेला भनिएको छ। 12 बजेर 10 मिनटदेखि 1 बजेर 52 मिनटसम्म उद्वेग बेला, 1:53देखि 3 बजेर 35 मिनटसम्म चर बेला, 3 बजेर 36 मिनटदेखि 5 बजेर 18 मिनटसम्म लाभ बेला भनियो भने 5 बजेर 19 मिनटदेखि बेलुकी 8 बजेर 18 मिनटसम्म उद्वेग बेला भनिएको छ। शुभ कार्य र शुभयात्रामा सधैँ जस्तै लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। राहुकाल हेऱ्यो भने आज 12 बजेर 8 मिनटदेखि दिउँसो 1 बजेर 51 मिनटसम्म राहुकालको समय छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 40 मिनटदेखि बिहान 4 बजेर 28 मिनटसम्म आज ब्रह्म मुहुर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, शैक्षिक तथा धार्मिक यात्रा हुने योग छ। धार्मिक पुस्तक अध्ययन गरी ज्ञान आर्जन गर्न सकिनेछ भने धर्मसँग सम्बन्धित सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। शिक्षा क्षेत्र, शेयर बजार, पहिरन तथा खाद्यान्नमा आज गरिएको लगानीबाट प्रशस्त आम्दानी हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि आज समय शुभ छ। गीत सङ्गीत तथा कला क्षेत्रमा समय दिनेहरूको लागि आजको समय उत्तम छ। अब वृष राशि, समय मध्यम रहेकोले परिश्रमको फल ढिला प्राप्त हुनेछ। सामान्य कुरामा अल्मलिँदा उपलब्धिमूलक कामहरू गुम्न सक्छन्। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूसँग मनमुटाव सिर्जना हुनेछ।
ऋण, रोग तथा सङ्कटको सामना आज गर्नुपर्ने हुन सक्छ। तापनि प्रयत्न गर्दा नसोचेको धन प्राप्ति हुने तथा राम्रा काम गर्न सकिने योग छ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, आफन्त तथा प्रियजनसँगको भेटघाटले आजसँग बिताउन सकिनेछ। माया प्रेममा नजिक हुन सकिने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू हुनेछन्। व्यापार तथा शेयर बजारमा लगानी गरी मनक्के धन आर्जन गर्न सकिन्छ। आफ्नै मेहनतले जीवनशैलीमा उल्लेख्य परिवर्तन गर्न आज सकिनेछ। अध्ययन तथा कामको सवालमा लामो दूरीको यात्राको तय हुने योग छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। विद्या तथा कुनै पनि प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। व्यापार र शेयर बजारमा गरेको लगानी आज फस्टाएर जाने हुनाले आर्थिक मुद्दाहरू सहजै हल भएर जानेछन्। पुराना ऋण तथा रोगबाट मुक्ति पाउने पनि समय छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै नयाँ ठाउँको यात्रामा निस्कन सकिनेछ। अब सिंह राशि, शिक्षा क्षेत्रसँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी हुनेछ। सन्तान वृद्धिको पनि योग रहेको छ भने सन्तानको प्रगति पनि आज देख्न पाइनेछ। धर्मशास्त्र तथा आध्यात्म ज्ञानमा विशेष चासो बढ्नेछ। प्रेम गर्ने जोडीहरूले आफ्ना भावना खुलेर साटसाट गर्नका लागि समयले साथ दिनेछ भने उपहार पाइने हुनाले मन पनि प्रसन्न हुनेछ। नयाँ काम पाउने अनि नोकरीमा बढुवा हुने पनि योग रहेको छ। व्यापार तथा शेयर बजारमा आज गरिने लगानीबाट नाफा कमाउन सकिन्छ भनेर सिंह राशिलाई भनियो। अब कन्या राशि, स्वास्थ्य सम्बन्धी समस्या आई काममा बाधा हुनेछ, ध्यान दिनुपर्नेछ। आमा, आफन्त तथा साथीभाइबाट टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। राजनीतिमा आलोचना गर्नेहरू सक्रिय भएर लाग्नेछन्। अध्ययनमा समय दिन सकिने छैन भने बौद्धिक समारोहमा भाग लिने अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। तापनि कृषि क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। अब तुला राशि, छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइलो अनि मन मिल्ने साथीहरू भेटिनेछन्। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एक अर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। आम्दानी बढाउन गरिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ। दाजुभाइको सहयोगले राम्रा अनि परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, सबैको सहयोग पाइने हुँदा प्रतिष्ठित काम गर्ने अवसर जुर्नेछ। बोलेर गर्ने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। समय अनुसार विचार सिर्जना गर्न सकिने हुँदा धेरैको मन जित्न सकिनेछ। कुटुम्ब तथा आफन्तसँग मिलेर गर्ने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्थामा सुधार भएर जानेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय राम्रो रहेको छ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायबाट भने जस्तै आम्दानी वृश्चिक राशिलाई हुनेछ भनेर भनियो। अब धनुराशि, चलचित्र तथा मनोरञ्जन क्षेत्रमा आज समय बित्नेछ। गीत सङ्गीत तथा मोडलिङमा विशेष चासो बढ्नेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात लाग्नेछ। व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने आर्थिक क्षेत्र मजबुत रहनेछ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले पद प्राप्त गर्न सक्नेछन्। प्रणय सम्बन्धमा सुधार भएर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। अब मकर राशि, खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ, ध्यान दिनुपर्नेछ। आफ्नै कमी कमजोरीले गर्दा विवाद अनि प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। शुभचिन्तक अनि आफन्तलाई व्यवस्था गर्दा आज दुःख पाउने योग छ। मन परेको मानिसबाट टाढिनु पर्दा मन खिन्न हुनेछ। न्यायसङ्गत काम नगर्दा दण्ड एवं जरिवाना हुने योग छ। मिष्टान्न भोजन ग्रहण गर्ने अवसर आए पनि स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनु पर्नेछ। अब कुम्भ राशितिर लागौँ। घर परिवार तथा समाजमा तारिफ योग्य काम गरी चर्चा बटुल्न सकिनेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। व्यापारमा थोरै समय लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सकिनेछ। आर्थिक स्रोत साधन जुट्नाले दैनिकी सहज हुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि नतिजा आफ्नै पल्टामा पर्नेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने यात्रा र मनोरञ्जनमा आज समय व्यतीत हुनेछ भनेर कुम्भ राशिलाई भनियो। अब मीन राशितिर लागौँ। घर परिवार तथा मीन राशितिर लागौँ। आर्थिक अवस्था उकास्न गरिने क्रियाकलापहरू फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी छ। बुबाको धन परिचालन गरी लाभ लिन आज सकिनेछ। शिक्षा तथा यस्तै क्षेत्रमा लगानी गर्ने अवसर पनि आउनेछ। दाजुभाइको सहयोगले सवारी साधन जोड्न सकिनेछ भने प्रेम तथा मित्रतामा आत्मीयताको विकास हुनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ भनेर मीन राशिलाई भनियो। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँलाई पढेर सुनाएँ। राशिफल जे जस्तो भने पनि आफ्नो काम गरौँ। कर्म गर्ने बेलामा ठगेर भएन, ठग्ने बेला कर्म गर्न लाएर पनि भएन। त्यस कारणले किन्ने बेलामा बेच्ने र बेच्ने बेलामा किन्नेले पैसो कमाउँदैन।
दाङको तुलसीपुर उपमहानगरपालिका 18 बर्लेनीमा 35 क्षेत्रफलको एउटा ठुलो बगैँचा छ, जहाँ आँपका 2000 भन्दा बढी बोटहरू छन्। यो बगैँचा पश्चिम नेपालको एक चाक्लो सबैभन्दा ठुलो बगैँचा पनि हो। सिङ्गो बगैँचा तारबार गरिएको छ। बगैँचामा दुधे, दशहरी, मालदा, कपुरी, चौसा लगायतका स्थानीय जातका आँपहरू छन्। यो जमिन नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय बेलझुन्डीको हो। 2 दशक अघि माधवराज गौतम उपकुलपति रहेको समयमा विश्वविद्यालय नै यो बगैँचा बनाएको थियो भनेर सुरु गरिएको छ। 5 वर्ष अघि यो बगैँचा स्थानीयले 38 वर्षीय शङ्कर नेपालीले भाडामा लिएका थिए। उनी विश्वविद्यालयलाई वार्षिक 20 लाख रुपियाँ बुझाउँछन्। 30 वर्षका लागि उनले भाडामा लिएका हुन्। 10 वर्षमा सम्झौता नवीकरण गर्ने सहमति रहेको छ। त्यति बेला बगैँचामा आँप टिप्न धमाधम यति बेला बगैँचामा आँप टिप्न धमाधम छ। दैनिक करिब 70 जनाले आँप टिपेको 15 दिन भयो। यसबीचमा 2-3 दिन 100 जनाले आँप टिपेका छन्। बगैँचामा 2 ठाउँमा आँप जम्मा गर्ने व्यवस्था छ। त्यहाँ ढाकी अर्थात् क्रेटमा राखेर प्याक गरिन्छ। यो आँप दाङ, सल्यान, रुकुम, रोल्पा, प्युठानतिर पुग्छ। ठुला सहरहरू बुटोल, पोखरा, नारायणगढ र काठमाडौँसँग पनि आउँछ। बिक्री नहुने समस्या नै छैन, बगैँचाबाटै बिक्छ। तर भारतीय आँपका कारण मूल्य सन्तोषजनक भने पाउँदैनन्, अगाडि उनले भन्छन् भनेर त्यो आँपको बगान र त्यो आँपको थुप्रो, आँपमा आँप टिप्दै गरेका व्यक्तिहरू र गरे देशभित्रै के हुँदैन भन्ने एउटा प्रसङ्ग थियो। सेतोपाटीले लेखेको 30 लाखमा बेचे 2000 बोटका आँप भन्छन्, बृहत स्तरमा कृषि कर्म गर्छु भनेर नारायण खड्काले दाङबाट प्रस्तुत गर्नुभएको सेतोपाटीको यो लेखसँगै अब सुरु गरौँ आजका विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। बिहान बिहान कागले खानेकुरो खाएर आज चियाटमा नै छ गाडी ब्लक लिस्टमा पर्न किन भएन जिन्दगीमा। कर फर्च्यौटको भ्रष्टाचार मुद्दा फेरि विशेष अदालतमै, योबाट सुरु गरौँ आजको खबर। सर्वोच्च अदालतले कर फर्च्यौट आयोगको बहुचर्चित भ्रष्टाचार मुद्दालाई फेरि विशेष अदालतमा पठाउने निर्णय गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले विशेष अदालतले यसअघि गरेको फैसला बदर गर्दै फेरि सुरुदेखि मुद्दाको सुनवाई गरेर न्याय निरूपण गर्न आदेश दिएको हो। कर फर्च्यौट आयोगका काम कारबाहीसँग सम्बन्धित 3वटा मुद्दालाई सर्वोच्च अदालतले एकमुष्ट रूपमा विशेष अदालतमा पठाइदिएको छ। निलम्बित सहसचिव चुडामणि शर्मा विरुद्धको गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा पनि अब विशेष अदालतमै पुग्नेछ भनेर हिजो कर फर्च्यौट आयोगको मुद्दा अब विशेष अदालतले हेर्ने भनेर सर्वोच्चले फिर्ता गरिदिएको कुराहरू यो समाचारमा उल्लेख थियो। बाढीले उपल्लो मुस्ताङमा 2वटा पुल बगायो, अरू 4वटामा क्षति भन्ने शीर्षकको फेरि मुस्ताङतिर लागेको बवण्डरको चर्चा छ। उपल्लो मुस्ताङमा मंगलबार साँझ लेदो सहितको बाढीले 6वटा पुलमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङले यो कुरा जनाएको हो। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमाङथाङ गाउँपालिका 4 छोसेर स्थित चुमजुङ खोलामा करिब 3 घण्टा भीषण बाढी आएको थियो। बाढी लोमाङथाङ 4 स्थित चुमजुङ खोलामा एक पुल र लोमाङथाङ 2 सामजुङ स्थित निर्माणाधीन अर्को एक गरी 2वटा पक्की पुल मोटरेबल पुलमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङले सूचना सम्प्रेषण गरेर जानकारी दिएको हो भनेर भनिएको छ। अब फेरि हाम्रा क्लब हाउसका विज्ञले यो पुल पनि किन खोलामा बनायो होला है भन्न बेर छैन, यस्तो ताल कति जाने होला न अघि भन्नुपर्छ। लाग्यौँ अब अरू समाचारतिर। यो बिहानमा हात उठाउने चाहिँ नगरौँ, घरमा बसेर बरु तरकारी काटेर घरकी मान्छेलाई साथ दिउँ। हेर्नु, समाचार काना लाएर टोक्रो लाएर सुन्न मिल्छ। त्यस कारण माथि आएर ठुलो मान्छे भइन्छ भन्ने कुरो चाहिँ नसोचौँ। बरु घरमा तरकारी काटिदियो भने घरका मान्छे खुसी हुन्छन्। हेर्नुहोस्, धेरै गर्नु पर्दैन। अझ पूजाको ठाउँ गयो भने त अझै धन्यवाद भन्छन्। गाह्रो छ। अब यसलाई सुतिया छ, ब्ल्याङ्केट फालेको छैन, अनि हात धत्तन हात उठाएको छ। त्यो मुख नधोएको अनुहार अनि हात नधोएको हात कसले तान्छ? ओलीजीले झेल गर्नुभयो, देउबाजी भने इमान्दार हुनुहुन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डसँग अन्तर्वार्ता लिएको रहेछ अनलाइन खबरले। प्रचण्डलाई ढाँटेर 4 घण्टा फकाएर स्वर्ग नर्कका कुरा गरेर यता हस्ताक्षर उता हस्ताक्षर गरिसकेपछि गइरहेको छैन भन्ने अनि अनैतिक यति झुट र बेइमानहरूले स्थिरता दिन्छन् त नेपालमा भनेर प्रचण्डले फेरि आरोप लाउनु लागेपछि यिनका शब्द फेरि कहाँबाट ल्याउँछ ल्याउँछ साबटी खोजेर। रसुवागढीबाट चीनसँगको व्यापार अब अनिश्चित बनेको छ, मितेरी पुल बग्यो, आइसिपीमा ठुलो क्षति भएको छ भनेर त्यो रसुवागढी पुल ठ्याक्कै चीनको त्यो बिल्डिङ यतापट्टि नेपाल चाहिँ खण्डहर, बाटोमा पानी बगायो लेदोले, अब त पुल हाल्छ चाइनाले भए त हालिहाल्छ कि अब नेपालले हजुर नमस्कार भन्छ झुङ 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 पुल हालिदिउँ झुङ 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 गर्ने होला, गाह्रो छ। रसुवामा धेरै पानी पर्दा पनि विध्वंस, रसुवामा थोरै पानी पर्दा पनि विध्वंस मच्चिनुका हुन सक्छन् यी तीन कारण। के के हुन् कारण भनेर जान्न चाहनुहुन्छ भने यो पनि अनलाइन खबर लेखेको छ। सम्भावित तीन कारण। बेत्रावती नदीमा मङ्गलबार बिहान 5 बजे पानीको सतह 1.6 मिटर मात्रै थियो, तर बिहान 5:50 जाँदा पानीको सतह ह्वात्तै बढेर 4.18 मिटरसम्म आइपुगेको देखिएको छ। यो पहिलो कुरो हो। दोस्रो कुरो के छ? रसुवागढी नाकाको स्थिति फोटो हेऱ्यो भने त पुरा सलल पानी यही बसो बानी, काखैमा मादलु आँखैमा गाजलु भन्ने गीत गाए जस्तो पुरै लेदोले सर्लको पारो। रामकुमारीलाई स्पष्टीकरण बुझाउन 7 दिनको समय थप। जहाँ जान्छस् यो ठकरखानीको रह लिएर आएपछि जहाँ गए पनि सुख छैन भन्थे, एमाले नि ठकरखानीको रह लिएर निकाले। अब समाजवादीमा पनि अब स्पष्टीकरण पेश। अब आवासीय घर कर्जामा 3 करोडको सीमा पुर्याउन नेपाल उद्योग वाणिज्य महासङ्घले माग गरेको रहेछ यो मोनिटरी पोलिसीको सम्बन्धमा। अब यो लामै छ, अरू अरू अनलाइनतिर पनि छ, यो चाहिँ मैले अनलाइन खबरहरू लिएको हो। अरू अरू चिजहरू पनि छन्, हेरौँ के के रहेछ। अस्ति चेम्बरले पनि धेरै कुरा निकालेको थियो। आइसिएफसी र स्ट्यान्डर्ड चार्टरले आइएफसी र स्ट्यान्डर्ड चार्टरले वर्ल्ड लिगमा करिब 4 अर्ब लगानी गर्ने। ल हिजो एउटा यो स्ट्यान्डर्ड चार्टरका सिइओ र अरू आइएफसी बिच एउटा एमओयु भएर छ, पावरिङ नेपाल्स डिजिटल फ्युचर यो शीर्षकमा आइएफसी र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले करिब 4 अर्ब लगानी देशभरि फाइबर नेटवर्क विस्तार गर्न तथा 10 ठाउँमा आधुनिक डेटा सेन्टर निर्माणमा खर्च हुने वर्ल्डलिङ्कका प्रबन्धक सुनिल यादवले जानकारी दिएका छन्। सस्तो ब्याजमा वर्ल्डलिङ्कले बल्ले बल्ले गर्ने भयो। धेरैजसो कम्पनीको सेयर मूल्य बढ्यो। बिहान रुवाबासी गरेर लयो लयो भनेर सातो खाएर हिजो तल बेचेका मान्छे बेलुका माथि जाँदाखेरि त 30 रुपियाँ तल बेचेका मान्छेले 30 रुपियाँ माथि जाँदाखेरि ऐया ऐया भने भन्छन्। मङ्गलबार सेयर बजार सूचकमा धेरैजसो कम्पनीको मूल्य बढे पनि नेप्से भने झिनो अङ्कले घटेको छ। आज 133 कम्पनीको मूल्य बढ्यो भने 115 घट्यो। नेप्से परिसूचक 0.14 अङ्कले घट्यो। ल धेरै कारोबार हुने कम्पनी हेरौँ। यो ओल्ला घर नरे पल्ला घर सरे भइरहेछ। भूगोल इनर्जी, मैलिङ खोला जलविद्युतको मूल्य घटेको रहेछ। धेरै कारोबार गर्ने कम्पनीमा नेपाल पूर्णिमा हेर त हेर म्याचिङ गरेको, बुटवल पावर मान्छे कोही आएन, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स यो त अब उसैको उही त्यो आइपी ट्र्याक गर्छु भनेर भन्थे ती नेप्सेका सिइओले, ट्र्याक गरेर सानालाई मात्रै टिको लाउनु रहेछ क्या। लक्ष्मी सनराइज ब्याङ्कको संस्थापक सेयर, राधी विद्युत कम्पनी क्रमशः अगाडि रहे। ल हामीले त एउटै आइपीबाट दुईवटा डिम्याट एउटै परिवारका के अरे टिएमएस चल्छन् भने पनि हामी त ट्र्याक गरेर गर्छौँ नि भन्थे। खोइ त त्यत्रो म्याचिङ भएपछि एउटै मान्छे कि त गर्दैन कारे, निवेदन लिएर जाऊ प्रमाण लिएर आऊ भन्छन् चोरा खन्तीहरू। प्रमाण त त्यो पनि त्यही बाउको छोरो हो भनेर कसरी प्रमाण निस्किन्छ भन्न मन लाग्थ्यो। फेरि अब के नियामकलाई धेरै निखोज्नु नि भएन, गाह्रो छ। सिएसआर, अब यो सिएसआरको बडो चर्चित थियो। सिएसआर कोषको पैसा गरिबी निवारणमा मात्रै खर्च गर्न सर्वोच्चले आदेश दिएको रहेछ। झ्याप्प लाएर तलब भत्ता होटेलमा लाएर खर्च गर्थे, अब चाहिँ त्यसरी खर्च गर्न पाइएन। गरिबी निवारणमा मात्रै सिएसआरको पैसा खर्च गर, निजीमा लगाउँछौ भने अब कारवाहीको दायरामा पर्छौ भनेर सर्वोच्चले। ल को सुन्नुहोस् न्युज। ल हजुर हजुर पनि जानुहोस्, रेडियो टिभी पनि पाइन्छ नि, तर यो फ्लेभर पाइँदैन। यो फ्लेभर पाउन यहीँ आउनुपर्छ हजुर है। तपाईँलाई पनि आज नमस्कार गरियो, नमस्कार। आज सिधै न्यु खोज्ने कुरै छैन, खराब मान्छेसँग त। निजी क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा 4 खर्बले बढ्यो। अब हिजो राष्ट्र ब्याङ्कको डेटा आएको छ, हेर्नुभयो होला, भन्न धेरै पर्दैन। सेयर बेच्नेलाई चाहिँ रूपमा किन आउनु है भनेर शुभकामना दिने हो। अब अनलाइन खबरको समाचार यति नै गरौँ, विशालातिर लागौँ। विशालाको आजको पहिलो खबर छ, म्युचुअल फन्डको आइपिओमा छैन आकर्षण, 8-9 रुपियाँमा बजारमा पाइन्छ फालाफाल, 10 रुपियाँमा क्यारमा फसाउनु, क्लियर कट। त्यही पनि खेलाडीका भरिया, यस्ताको सेयर पनि आइपिओ कसैले भर्छ भनेर प्रचार अब व्यापक गर्नुपर्छ। उद्योगीका पक्षमा ऐतिहासिक फैसला भएर छ, अब उत्पादनमूलक उद्योगलाई करमा 20% छुट लागू हुने भनेर विशालाले हिजोको सर्वोच्चको फैसलापछि लेखेछ। निर्णय के हो हेर्नु होला, मलाई ठ्याक्कै आइडिया चाहिँ भएन। यो रिट दायर गर्ने कम्पनीहरू के थिए, निर्णयले के न्याय कसरी दियो भन्ने कुराहरू चर्चा भएको छ। ल अब उत्पादन उद्योगहरूलाई 20% कर छुटको कुरा आयो, अब के हो कुरो कसो हो हेर्नु।
अब यसै साताबाट अडलट सेयरको कारोबार हुने यस्तो छ प्रक्रिया। जाब 9 कितासम्मको सेयर बेच्न देऊ न भनेर एउटा विन्डो बनाइदेऊ, जसरी रेगुलर विन्डो हुन्छ त्यस्तै अडलट विन्डो पनि एउटा बनाऊ, अडलट विन्डोलाई दिनभरि चलाऊ भनेर भनेको हो। त्यसलाई पनि महाभारत गरेर उहाँ श्राद्ध गर्दा बिरालो बाँधेर गर्नु गरेका छन्। अब चाहिँ छिटै आउने भएछ। नेप्सेको सपोर्ट जो ड्रागन फ्लाई डोजी स्टार भनेछ, के यसले सङ्केत गर्छ त? अब अस्ति ड्रागन फ्लाईले एक दिन बेरिस क्यान्डल बनायो, अब आजको हिजोको ड्रागन फ्लाईले अब आज बुलिस क्यान्डल बनाउनु त होला अब भन्छन्। ल यस्तै छ। अब किनबेच भने होइन, अब चाहिँ किनबेच के भन्नु हो, जम्मै जान्ने छन्। शीर्ष 10 ब्रोकरमा 6वटा उच्च खरिद, हिजो हात धोएर बेचे, आज हात धोएर किनेछन्। 55 त अब के भन्नु र खै, पैसा धेरै भएपछि यस्तै हो नि है। झन्डै 90को खरिदमा 72को बिक्री, यो 55 हो। बाघ लागेपछि अरू सब स्यालहरू भाग्छन्, टप 10 पनि पर्दैन हौ। अब 58को 27को खरिदमा 49को बिक्री, चाहिएको छ पैसा 58लाई। 34 29को खरिदमा 36को बिक्री, हेर ब्याज मिलाएका। 45 36को खरिदमा कति हो, 17को बिक्री। ढला 49 हो कि 45 हो यो, तर एकदम कमजोर छ यो। अब के रहेर 20 साल, ए 20 सालको पत्रकारज्यू अलिकति यसो बनाइदिनु न। 49 रहेछ ल, 36 खरिदमा 17को बिक्री, कहाँबाट ल्यायो पैसा हो? 49ले पनि पैसा ल्याएछ। 42 19को खरिदमा 14को बिक्री, यहाँ पनि पैसा आयो। 45 16को खरिदमा 15 16कै बिक्री लगभग बराबर छ। के यीसँग त पैसा छैन, टर्नओभर घटेर धेरै तल आइसक्यो। 17 17को 17 नै खरिद रहेछ, 13को बिक्री, खरिद बढी नै छ। 38को 11को खरिदमा 18 होला जस्तो बिक्री, 18को बिक्री, हेर पैसा चाहिएको। 56को 13को खरिदमा कति 15को बिक्री हो, 15.5को बिक्री। 62को 14को खरिदमा 13को बिक्री। ल मुखे मुखेले किनिछन्, अब 58ले बेचिछन्, 34ले पनि बेचिछन्, अर्को को हो यो 38ले पनि बेचिरहन्, साह्रै बेचिरहन्, किन बेचिरहन् किन बेचिरहन् थाहा नभएरहन्। हेर्नुहोस् ब्याज मिलाउनु पर्यो, अब के अरे टुपाएर बेच्छन्, गाह्रो छ। जेठाइ बेचे भए त राम्रो रेटमा बेच्थे, अब अहिले आएर बेचेर के गर्नु। एसियन लाइफ इन्सुरेन्सको हक सेयरमा आजदेखि आवेदन दिन सकिने, यो समाचार चाहिँ तपाईँले पक्कै थाहा होला, अब भन्न पर्दैन के अरे, सबैलाई आइडिया छँदैछ। सेयर दिँदो कर्जा 43% बढ्यो, कुन कुन क्षेत्रमा कति कति गयो कर्जा हिजो राष्ट्र ब्याङ्कको डेटा आएपछि त्यो डाटा सानो हालिदिएर के गरे विशालले पढ्ने डाटा गाह्रो। टर्म लोन झन्डै 5% बढेको रहेछ। यो डेटा 82 जेठ र 81 असाढ, असाढ 81 र जेठ 82, झन्डै 9 महिनाको डिफ्रेन्सको हिसाब गरियो, 10 महिनाको 10-11 महिनाको डिफ्रेन्स हिसाब गरिएछ। ओभरड्राफ्ट कर्जामा 13%ले घट्या हो, माइनस हो कि के हो बुझिँदैन, यस्तो डाटा राखेको छ। क्यास क्रेडिट लोन झन्डै 1%ले बढेको रहेछ। ट्रस्ट रिसिप्ट लोन 62%ले बढेको रहेछ। Demand and other working capital loan पनि कति पर्सेन्टले बढ्यो, 18%ले बढेछ। वर्किङ क्यापिटल लोन बढ्यो, ओहो ल व्यापार बढ्यो, ल यो त पनि राम्रो भयो। रेसिडेन्ट पर्सनल होम लोन 6%ले बढ्यो। रियल इस्टेट लोन 3.5%ले बढ्यो। मार्जिन नेचर लोन त 43%ले बढेकै छ। हायर पर्चेज लोन हेऱ्यो भने 5.5%ले बढेकै छ। डिप्राइभ सेक्टर लोन घटेको रहेछ, 8%ले घटेछ। बिल्स पर्चेज 47%ले बढेको छ। अदर प्रोडक्ट लोन चाहिँ 16%ले बढेको छ। घटेको भनेको एउटा डिप्राइभ सेक्टर लोन घटेको छ, त्यसपछि गएर यो ओभरड्राफ्ट लोन घटेको देखियो। यो माइनस जस्तो देखिन्छ डाटा हेर्दा, अब यो विशालले माइनस राखेको होइन थाहा छैन, तैपनि मेरो कम्प्युटरमा भएको माइनस जस्तोले त होइन नि, होइन, त्यही हो। ल ठिक छ, नेपाली पैसामा समाचार छ, बाँकी त्यहीँ गएर हेर्न सकिन्छ। दिनभरको उतार चढावपछि अन्तत सकारात्मक बनेर बन्द भयो नेप्से भनेर 3 बजेपछि समाचार बनायो, अन्तिममा एडजस्टमा घट्यो। त्यो 15 मिनट चाहियो भन्ने मान्छेलाई अहिले किन चाहियो भन्न थाले रे। अब के मान्छेले ढिलो बुझ्छ, मै विज्ञ हो, मै सुन्ने हो, मै जान्ने हो भन्नेले कसरी चेपिन्छन् भन्ने कुरो थाहा हुन्छ। त्यही भएर धेरै जान्ने हुनु हुँदैन। विदेशी मुद्रा सञ्चित 18 अर्ब 65 करोड डलरभन्दा धेरै रहेछ। 17.5 झन्डै 15.5, 14.5देखि 15 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने। के चाहियो, के चाहियो कनिका, के चाहियो? अब भात खाने भयो, कनिका खाने भयो, जे गर्ने भयो। मुलुकको आर्थिक स्थिति शोधानन्तर 4 खर्ब 91 अर्ब रुपियाँ बचतमा छ। चालु खाता पनि 3 खर्ब बढी नाफामा छ। राष्ट्र ब्याङ्क डेटा, यस्तो डेटा आउँदा पनि सेयर बेचेर भाग्छन्। अब के भन्नु र खोइ। हिमालय ब्याङ्कले असार 32 गतेदेखि एफपिओ जारी गर्ने, 157 रुपियाँ इन्टु 10 किता गर्ने त होला। खोसा खोस यति गुणा परो भनेर समाचार सुन्नु पर्यो भने चाहिँ ब्याङ्क किन्ने मान्छे पागल हो भन्नेलाई चाहिँ एकचोटि आकाशतिर फर्केर थुका त दाइ भन्नुपर्छ। हेर्नुहोस्, बुढी डरले कामिरहेकी थिए, डोरीले बाँधेर रुखमा अडाइरहे भनेर त्यो बाढी आएका बेला रुख समात्छु के अरे दाउरा समात्छु भनेर ती गएका ती दाई रहेछन्। मङ्गली तामाङ बिहान प्राय ढिलै उठ्छिन्, तर त्यो दिन चाहिँ चाँडै उठिछिन्। बाख्रालाई कुँडो पकाइछिन्, यो बाख्राको धन्दा सकेर चिया पनि बनाइछिन्।
67 वर्षीय श्रीमान पाल्देन सुतिरहेका थिए। मङ्गलीले उनलाई पनि छिट्टै उठ्न भनिछिन्। दुवै चिया पिउन थालेछन्। चिया पिउँदा पिउँदै मङ्गली काममा लागिन्। डोको र डोरी ठिक्क पारिन्। त्रिशुलीमा ठुलो मुढो अड्किएको छ, लिन जानुपर्छ भन्दै नत्र अरू लैजान्छन् भनेर मङ्गली हतार हतार निस्केकी थिइन्। धन्न मुढोको लोभले जिउ नै गएको थियो। ल सेतो पार्टीको हिजोको त्यो केरुङको कुरो आयो। अब सोभिता गौतमले एउटा प्रश्न चिन्ह खडा गरिछन्। प्रधानमन्त्रीले स्पेन जाँदा भिजिट भिसामा लगेका मान्छे आएनन्, कहाँ गए, कतिजना लगेका थिए भनेर बुरुको उफ्रेर भनिछन्। अब महेश बर्तौला त्यति भएपछि के चाहियो, रेकर्डबाट हटाऊ भनेर बुरुको उफ्रेछन्। देउबाको सन्देशले ओलीलाई भने राहत आएछ, प्रचण्ड भने आहतमा पुगेछन् भनेर पुरै बामेका त भनेर एकातिर लाउँ कुइनो थाप्ने, अर्कोतिर गएर फेरि घुँडेभाउ थाप्ने गरेका थिए। देउवाले टिको लगाइदिएपछि ऐया भनेर दाल फर्के। राष्ट्र ब्याङ्कलाई निजी क्षेत्रको मनोबल बढाउने मौद्रिक नीति ल्याउन उद्योग वाणिज्य महासङ्घको सुझाव भनेर उद्योग वाणिज्य महासङ्घले लामो सुझाव दिएछ। 28वटा मुद्दा अहिले पढाउँला, चाहिने चाहिने मुद्दाहरू। रसुवाको बाढीमा 20 जना बेपत्ता, त्यो 19 जना हो खास गरी, अझै भेटिया छैन। कारोबार दैनिकमा 240 मेगावाटको विद्युत उत्पादन बन्द भएको छ भन्ने कुरा आएको छ। कतै भत्केर, कतै लेदो पसेर, कतै बन्द गरेर। नुवाकोट किस्पाङ गाउँपालिका 5 पैरे बेसीमा रहेको त्रिशुली काठमाडौँ प्रसारण लाइनको सब स्टेसन त्रिशुली नदीमा आएको बाढीको बहावले कटान गरेर उच्च जोखिम बनाएसँगै सब स्टेसनका कर्मचारीहरूलाई सुरक्षित स्थानमा सारिएको छ भने सब स्टेसन बन्द गरिएको छ। ल अब केही दिन लेदो सेदो सफा गर्छन्, फेरि चलिहाल्छ। 9 जनाको ज्यान गयो, 19 जना बेपत्ता भए। ड्राइपोर्टमा राखिएका कन्टेनर सहित 64वटा सवारी साधन बगे। मितेरी पुल बगाउँदा टुट्यो रसुवागढी केरङ सडकको सम्पर्क। ल समरी यति हो हिजो बिहानको वितरणाको। देउवालाई राजनीतिमा रोक्न ओली, विद्यालाई राजनीतिमा रोक्न देउवा र ओलीको मोर्चा, दुवैजनाले यो विद्या भण्डारीलाई रोक्नुपर्छ अरे। अब बाढी आएपछि रोक्छु भनेर रोकिन्छ, त्यहीमाथि बालेनले गएर नमस्कार भनिसकेका छन्। रेमिट्यान्सको बाढी अर्थतन्त्र सुखै, यो शीर्षकको समाचार छ नयाँ पत्रिका दैनिकमा। 11 महिनामा 15 खर्ब 32 अर्ब रेमिट्यान्स भित्रियो। पैसा पैसै पैसा होगा। जोख्ने मेसिन किन्नु होला, बेलैमा सेयर किन्नेले, पछि लाग्नेले चाहिँ मेसिन होइन कैँची किन्नु होला, भएको नोट पनि काट्नुपर्छ चरेम चरेम। काङ्ग्रेस एमाले सरकारको हिसाब बेचन झाले फच्चे गरे, आलामले पनि फच्चे गरे, 52को नियुक्तिले सच्चे गरे। ल काङ्ग्रेस एमाले सरकारको हिसाब किताब बनो, बेचन फच्चे, अलाम फच्चे, 52को नियुक्ति फच्चे। ल यही भयो उपलब्धि एक वर्षको भन्ने कुरो गरेछ नागरिक दैनिकले। 2 दिनपछि काममा फर्किँदैछन् चिकित्सक, कार्यदल गठन। यो चिकित्सक सङ्घसँग सरकारको वार्ता मिलेछ, अब आजबाट काममा फर्किने कुरो आयो, कार्यदल गठन भएछ समस्या समाधानको लागि भन्ने कुरा आएछ। आज भारत बन्द, ल नेपालीसँग सिकेछन्, अब आज भारत बन्द गरेर रहेछन्। 25 करोड बढी नागरिक सडक प्रदर्शनमा उत्रिँदैछन् आज भन्ने कुरो आयो, आज भारत बन्द। ल एसियन लाइफ इन्सुरेन्सको हकप्रद सेयर भर्ने आजदेखि हो, खातामा पैसा हालौँ, झ्याप भरी हालौँ। 7 नीति र 42 कार्यनीति समेटेर बिमा प्राधिकरणले ल्यायो नीति तथा कार्यक्रमको पूर्णपाठ। कति दिनलाई हो, तिम्रो जागिर पनि जान्छ ए ओझाजी भन्दा फरक पर्दैन, धेरै दिन छैन यिनी पनि पुज्या भयो नि। राधी विद्युत कम्पनीले राप्ती हाइड्रोको 12,90,000 किता सेयर बेच्ने। ल हेर, एकजनालाई निकालेरै छोडो, एकजनालाई स्टपलस गराएरै छोडो, हिजोबाट बढ्न सुरु गरो। अब यहाँ न्युज आयो 12,90,000 किता सेयर राधी विद्युत कम्पनीले राप्ती हाइड्रोको बेच्ने। जुवाडेलाई के चाहियो, खालमा बसेर कौडा हानेर 700मा किनेर 850मा बेचेर गर्ने त होला नि। अब मौद्रिक नीतिमा समावेश गर्न उद्योग वाणिज्य महासङ्घले पेश गर्यो सुझाव। अब यो लिस्ट बनाइदिए भए हुन्थ्यो, लामो लेख कसले पढोस् हौ, गाह्रो छ। बिजनेस पानाको पाला त्यही छ। 1 खर्ब 28 अर्ब नागो सेयर दिँदो कर्जा यो वर्ष मात्रै 38 अर्ब 57 करोड प्रवाह। बजार बढे छैन, मान्छे नाममा पनि सेयर छैन, ठुलाबडा नाममा पनि सेयर छैन, जम्मै संस्थाको नाममा सेयर छ। ए व्यक्तिले सेयर लिएन, धितो कर्जा लिएन नि क्या हो? यो प्रश्नको उत्तर दिने मान्छे अहिले कहाँ छ? आइपिओ ल्याएका 4 कम्पनीका प्रमोटर रुवावासी सार्वजनिक कार्यक्रममा उठ्यो प्रश्न। लो यस्तो भेटेछ बीच पार्टीले, यस्तै यस्तै कुरा छन्। वाणिज्य ब्याङ्कहरूमा कर्जाको औसत ब्याजदर 8% भन्दा तल आइपुगेको छ। सस्तो पैसामा पनि अपेक्षित रूपमा बढेन लगानी। अलिकति कमाउनु पायो भने ऋण तिरेर आनन्दले छतमा च्याट्ट लाएर घुमाउने कुर्सीमा बसेर खुट्टामाथि खुट्टा हालेर कालो चिया सुरुप्प पार्दै आहा जिन्दगी त नेपालमै मजा भन्न हुन्थ्यो, ऋण लिन को जाने, गाह्रो छ। गभर्नरलाई पदमुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार, अग्राधिकार प्रदान। यो गभर्नरको योग्यता सम्बन्धी मुद्दा चलेको थियो हिजो, त्यही विषयमा अब यो सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन, अग्राधिकार प्रदान गर्यो। त्यो अग्राधिकार भनेको ठ्याक्कै कार्यकाल सकिने 5 वर्षपछि आउँछ।
100 बिलियन डलर अर्थतन्त्र र दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न 9वटा उपायहरू छन्। यो भन्ने व्यक्ति नाम हो राजेश कुमार अग्रवाल, जो सीएनआईको अहिलेको अध्यक्ष हुनुहुन्छ। अब उहाँकै गभर्नर आउनु भएको छ कि अब हामी धेरै कुरो नगरौँ, हेर्नुहोस् यति मात्रै गरौँ। बाढीले क्षति पुर्याएको रसुवागढी हाइड्रोको बिमा हिमालयन एभरेस्टमा कति पर्ला दाबी? लु हिमालयन हेइ राय समाल भन्छन्, राय समालले गरेर रसुवागढीमा चिरिपो पारेछ। अब के हुने हो थाहा छैन। ल अब के होला बिस्तारै थाहा होला। अब अहिले धेरै हकानिनु परेन, अब फलानु मान्छे छ भनेर किन्नुभयो होला, त्यही मान्छेले बढाउला भनेर आश गरौँ। रसुवामा 216 करोडमा निर्माणाधीन बन्दरगाहमा बाढीले 60% क्षति पुर्याएको रहेछ। 14 कामदार अझै पनि सम्पर्कविहीन, कहीँ 19, कहीँ 20, कहीँ 14, अब मान्छे चाहिँ बेपत्ता छन् भनेर बुझौँ। विद्युत प्राधिकरणलाई 10 अर्ब ऋण दिन सरकारको सहमति, 20 अर्बको ऋणपत्रको प्रस्ताव मन्त्री परिषदमा पुगेको छ भन्ने कुरा आयो। लु नाफै नाफा भएको कुलमान हितेन्द्र शाक्य आएपछि ऋण लिन पर्यो, गाह्रो छ। आइपिओ जारी गर्न लागेको अर्घाखाँची सिमेन्टको प्रफिट मार्जिन बढेको छ, भारतका कारण निर्यातमा भने अझै पनि सकस छ भनेर अर्घाखाँची सिमेन्टको कुरा आयो। लु कुरो यस्तै छ, सिमेन्टको पनि व्यापार बढेको छ, कुरो यस्तै छ। 11 महिनामा 15 खर्ब 32 अर्ब रुपियाँ रेमिटान्स नेपालमा भित्रियो, 15.5% बढो। यो पनि रेकर्डै ब्रेक हो, रेकर्डै ब्रेक हो भन्दा पनि फरक परेन। पैसो त नेपाल आएको छ, किनेर खान पाएको छ, गफ जति लागेको छ, नेतालाई गाली गरेको छ, नेपालीको दिन गएकै छ। वार्षिक कार्यक्रम पूर्ण रूपमा लागू गर्ने अध्यक्ष ओझाको प्रतिबद्धता कति दिनलाई हो तिमी पनि जान्दिन आइसक्यो, हेर्नुहोस् धेरै दिन छैन। बाढीले त्रिशुली करिडोरका मात्रै करिब 6-7वटा प्लान्ट बन्द भएका छन् अहिले भन्ने कुरा आयो। कुन कुनका हुन् भनेर यसो यहाँ लिस्ट भेटियो भने पढौँला। 5वटा प्लान्ट बन्द हुने अवस्थामा पुगेको छ। आफ्ना 100 दिन उपलब्धि सार्वजनिक गर्ने क्रममा उनले यस्तो कुरा बताएका हुन् भनेर हितेन्द्र शाक्यले हिजो बताएर छन्। कुन कुन भयो त? डेडिकेटर लाइन सम्बन्धी विवाद समाधान उन्मुख छ। 100 दिनको अवधिमा चार्जिङ स्टेसनका पूर्वाधार बनाउन 1 करोड रुपियाँ बजेट छुट्याएको छ। 900 गरिब परिवारलाई निःशुल्क मिटर जडान गरिएको छ। स्मार्ट मिटरको उपलब्धतालाई बढाइएको छ। ओहो, यिनीहरू त बजेट ल्याए जस्तै लेखेछन्। शाक्यका अनुसार माथिल्लो त्रिशुली 3A को ड्याममा क्षति पुर्याएको छ भने 2वटा गेट भगाएको छ। बाढीका कारण 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको ड्याम साइटमा क्षति पुगेको छ भने 21 मेगावाटको तल्लो त्रिशुली आयोजनाको उत्पादन पनि ठप्प भएको छ। उनले ठूलो क्षमता आयोजना बन्द भए पनि देशभर विद्युतको माग व्यवस्थापनमा कुनै समस्या नभएको पनि स्पष्ट पारेका छन्। लौ त, नेप्सेमा भएको कुन हाइड्रो यहाँ क्षति पुग्यो त? रसुवागढीको कुरै आएन। रसुवागढी जलविद्युत आयोजनामा क्षति पुगेको छ भन्ने कुरो रहेछ, यता माथिपट्टि रहेछ। बाँध पनि बगाएछ, गेट पनि बगाएछ। बाँधको एउटा गेट बगाएर छ, ड्याममा समेत अलिकति क्षति पुगेको छ रसुवागढीमा। त्रिशुली करिडोरमा रहेका प्राधिकरणका आयोजनाहरूमा बाढीले क्षति पुर्याएपछि सम्भावित जोखिमलाई बाट बच्नको लागि अन्य क्षेत्रका केही आयोजनाहरू पनि अहिले बन्द गरिएको छ। बाढीले त्रिशुली करिडोरका आयोजनाहरूमा असर परेको बताएका छन्। उनका अनुसार बाढीले प्रत्यक्ष असर परेका आयोजनाहरूमा रसुवागढी चिलिमे र त्रिशुली 3A रहेका छन् भन्ने कुरा आयो। ल यो असर परेर बन्द गरेर छ भन्ने कुरा आयो। रसुवागढीमा चाहिँ असरै पर्यो भने अरू चाहिँ त्रिशुली 3A र चिलिमे चाहिँ बन्द गरेको छ भन्ने कुरा आएको छ। यो मेरो लगानी लेखाएको छ, बाँकी कुरो सत्य थिए आफै बुझ्नु होला। हिजो हितेन्द्र शाक्यले भनेको कुरो रहेछ। ऋण लिएर सेयर किन्ने क्रम थप बढ्यो, तर सेयर बजारमा प्रभाव निकै कम। ऋण बढे अनुसार किन बढ्न सकेन बजार? बस मेरो प्रश्न पनि यही हो। यता सेयर लगाएर ऋण लिने, अनि गएर जग्गा किन्ने, अनि गएर 180 रुपियाँमा प्रमोटर सेयर आइछ किन्ने हो त सर, 300 रुपियाँमा आइछ फलाना कम्पनी किन्ने हो त भनेर गएर अनि प्राइमरी आइपिओ किनेको छ। चोरा खन्ती भोलि लिस्टिङ गरेर आउने कहिले, त्यसपछि गएर बढ्ने कहिले, लकिङ पिरियड खुल्ने कहिले, ओहो ब्यालेन्स सिट हेर्नु छैन, बुरुको उफ्रेर किनेको छ। भोलि रिटर्न कति देला के होला भन्नु छैन। यसो गरेर 8 बजे भनेको अझै सकिएन। मौद्रिक नीति आम लगानीकर्ताको हृदयमा बस्ने हुनुपर्छ। यदि तपाईँ साँच्ची नै बजार बुझेका मान्छेको अन्तर्वार्ता सुन्न चाहनुहुन्छ भने चाहिँ ठ्याक्कै मेरो लगानी सेयर गफमा ढुङ्गाना सरको इन्टरभ्यू आएको छ। उहाँको नाम चाहिँ कहाँ छ, रमेश ढुङ्गाना जस्तो लाग्छ मलाई। रमेश ढुङ्गाना, ललित रमेश ढुङ्गाना, उहाँको अन्तर्वार्ता। यदि साँच्चीकै त बजार बुझेका मान्छेहरूको कुरा सुन्न चाहनुहुन्छ भने चाहिँ रमेश ढुङ्गाना सरको कुरा सुन्नुहोस्, जिन्दगीमा धेरै कुरा बुझिन्छ। अरू भने सब कागताली विज्ञ हुन्। उहाँले वर्षमा एक दुईवटा भन्दा अन्तर्वार्ता दिनुहुन्न, तर उहाँले भनेका कुराहरू धेरै। अब म त अहिले एकछिनपछि हेर्छु 8 बजेपछि। मौद्रिक नीति आम लगानीकर्ताको हृदयमा बस्ने हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। बाँकी कुरा हेरौँला। ल यो चाहिँ मैले यहाँहरू सबैजनालाई हेर्न सुन्न पढ्नलाई मैले आग्रह गरेँ। यो हिजो मेरो लगानी सेयर गफमा भएको कुराकानी, रमेश ढुङ्गानाको यो अन्तर्वार्ता हेर्नुहोला फुर्सद छ भने है। किन लागू हुँदैन एउटै मोबाइल नम्बर राखेर सेवा प्रदायक छान्ने सुविधा? यो शीर्षकको अब एउटै सिम एउटा नम्बर राख्ने र सेवा प्रदायक चाहिँ छान्ने, कुन चाहिँबाट कल गर्ने हो भनेर छान्ने चाहिँ किन आउँदैन भन्ने कुरा आयो। बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ भनेर उत्तर दिन पायो। चीनसँगको व्यापार मार्ग तोडिएपछि चौपट बने चाडपर्व, नाइमा र नाडा अटो सोलाई लाग्यो धक्का।
खुब बुरुक्क उफ्रेर दुईटा बनाउँछु भन्थे, अब एउटा पनि चलाउनु गाह्रो हुने भयो। ग्राहक आउलान्, गाडी अर्डर गर्लान्, दिने कहाँबाट हो, गाह्रो छ नि। तर पुल बनायो भने त आउला नि, चिनले गर्ला, व्यापार हो, उसले किन छोड्ला। यसो छ देशको समग्र अर्थतन्त्रको चित्र हिजो राष्ट्र ब्याङ्कको डेटा आएपछिको सर्लक्क मिलाएर लेखेको ब्याङ्किङ खबरको समाचार छ, गएर हेरेर पढौँ। त्यो पढ्ने मान्छेले सेयर बेच्छु चाहिँ भन्दैन। राष्ट्र ब्याङ्कको तथ्याङ्क, कर्जा प्रवाह सुधार यस्ता कुराहरू छँदैछन्। एसियन लाइफ इन्सुरेन्सको इस्युअर रेटिङमा स्तरोन्नति भएको छ। ल एसियन लाइफले नै बुम गर्ने कुरो आएछ समाचार। इसी मोड भन्छ चीनमा भारी वर्षाका कारण रसुवामा बाढी आएको होइन, भीषण बाढी आएको होइन, अरू नै कारण हो भन्ने कुरो आयो। ल इसी मोडले अध्ययन गरेछ, के कुरो हेर्नु होला। यो इन्सुरेन्स खबरमा समाचार छ। चीनसँग 3 खर्ब 57 अर्ब डलर व्यापार घाटाको समीक्षा गर्दै युरोपेली युनियन युरोपेली कम्पनीलाई कमजोर पारेको निष्कर्ष भन्ने कुरा आयो। ल हेर्नु, चीनले त्यता पनि असर गरेछ। यस्तै यस्तै बिहान 3:30 बजे एकैपटक 3.5 मिटर भोटेकोसीमा पानीको बहाव बढेको थियो, हिमताल फुटेको आशंका हो भन्ने कुरो छ। यस्तै यस्तै कुराले सिंहदरबार पोस्ट भरिएको छ। अब काङ्ग्रेस माओवादी फेरि एक ठाउँमा संवैधानिक परिषद विधेयक चाहिँ एकाएक रोकियो भन्ने कुरा आएको छ। ल यस्तै यस्तै कुराले भरेछ देश संसारले। गौरीघाट गुहेश्वरी क्षेत्रमा जल सतह सतर्कता तहभन्दा माथि छ, सचेतता अपनाउन आग्रह गरिएको रहेछ। यो बिहान कुरो हो। ल कोही खोले किनारमा हुनुहुन्छ बागमतीको विष्णुमतीको भने चाहिँ होला। प्रधानमन्त्री ओली सहित मन्त्रीहरूले गरे रसुवाको बाढीको प्रभावित क्षेत्रको निरीक्षण क्यार्न गयो होला बेकार लाइन लागेर। थुप्रै सशस्त्र प्रहरी, आर्मी, नेपाल प्रहरी पठाइदिए भइहाल्थ्यो। व्यक्ति तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा जाने कर्जा 8%ले बढो, 4 खर्ब 7 अर्ब लगानी कुन क्षेत्रमा कति? अब हिजोको डाटा पढिसाध्य छैन, सबै पढो भन्दा सेयर बेच्दै मन लाग्दैन। गण्डकी प्रदेशको विद्युत विधेयक राजस्वमा मात्र केन्द्रित हुन नहुने इपानको सुझाव, ल त्यहाँ पनि पुगेर सुझाव दिएर गर्छन्। आज 9 तारिक। ल कान्तिपुर दैनिकका केही समाचार हेरौँ। रसुवागढीमा आकस्मिक बाढी विध्वंस भनेर हिजो त्यो दुईजना बुढाबुढी रुखमा अड्केकालाई आर्मीले उद्धार गर्दै गरेको फोटोसहित यो खबर कान्तिपुरमा छ पहिलो पृष्ठमा। ओहो, मुस्ताङमा पनि बाढी आएको। चिकित्सा र सरकारबीच सहमति भएछ, आन्दोलन स्थगित भएछ, आन्दोलनले बिरामीलाई शास्ति पर्यो भन्ने कुराहरू पनि कान्तिपुर दैनिकमा उल्लेख गरिएको छ। नेसनल म्युजिक अवार्ड्समा हिट अप समेटिँदा भेगदेखि OMG सम्म उत्साहित भएका छन् भन्ने कुरो आएछ। यस्तै यस्तै खबरहरू कान्तिपुर दैनिकमा छन्। अरू अगाडितिर लागौँ, के के छन् हेरिहालौँ। बरु विदेश हुनु बेस, सिकेलालको लेख हो। वास्तवमा सरकारी सेवा लिन गयो भने नेपालमा बस्ने मन लाग्दैन भनेर विनोद चौधरीले भन्थे, यता पनि लेखेछन्। स्वास्थ्य उपचार र कानुनी उपचार सँगसँगै भन्ने कुरा सम्पादकीय छ। यस्तै यस्तै कुराले कान्तिपुर दैनिक भरिया छ। अब समाचारपत्र दैनिकतिर लागौँ। समाचारपत्र दैनिक के भन्छ भने छाया सेन्टर मुद्दा प्रकरणको कुरा आएको छ। श्रीमान राष्ट्रिय सम्पदा मास्नेमाथि कहिले हुन्छ सजाय, सर्वोच्चले गुठी जग्गा जोगाउनेमा अभियन्ताहरू विश्वस्त भन्ने कुराहरू छन्। अब यो छाया सेन्टरको लफडाले NIMB बढाएको छैन भन्ने कुरा आयो। यस्तै यस्तै कुराले चर्चा छ। 9 को मृत्यु, 19 जना बेपत्ता, 55 जनाको उद्धार र सगडीको बाढी पहिरो। ल त्रिवीमा अझै पनि व्यथितिको चाङ छ। चिकित्सा सङ्घको आन्दोलन फिर्ता भएको छ। कार्यकर्तामा निराशा र पार्टी अधोगतितिर गएको छ भनेर माओवादी केन्द्रको विचलनको कुरो गरिएको रहेछ। जङ्गलको सिपाहीदेखि सहअस्तित्वसम्मको यात्रा भनेर यो प्रकृति संरक्षणमा 5 दशकका कुराहरू चर्चा गरिएको छ। यस्तै यस्तै कुराले समाचारपत्र दैनिक पनि भरिएको छ। केकी विजय र मिरुना सम्बन्धको धागोमा बाँधिए भनेर यो कुन फिल्मको चर्चा गरिएको हो, यो चर्चा पनि समाचारपत्र दैनिकले गरेको छ। नासिँदै रैथाने धान, मासिँदै मार्सी धान भनेर सिर्जना बुढाथोकी लेख्नुहुन्छ लेख। वन जोगाउन तीनवटै सरकारको चेत खुलोस् भनेर सम्पादकीय आएको छ। यससँगै आजका पत्रिका पत्रिकाहरूको समाचार सकौँ। लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। ल अब रामा ब्याङ्कको डाटा हेऱ्यो भने राष्ट्र ब्याङ्कको डाटा हेऱ्यो भने 5 तारिक र 4 तारिक हिजो पढेकै हो। 7152, 6404, 747, 55 82, 49 61, 621, सिडी रेसियो 76 99, 2.75 अन्तर्ब्याज दर। ल हेर्नुहोस्, पैसै पैसा होगा, पैसै पैसा होगा। देशभक्तको खाँचो यो शीर्षकमा आजको प्रसङ्ग छ। एकपटक अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले रक्षा मन्त्रीमा आफ्ना कट्टर आलोचकलाई रोजे, जो जहिले पनि उनी विरुद्ध केही न केही बोलिरहन्थे। एक दिन राष्ट्रपति लिङ्कन एक साथी उनलाई भेट्नका लागि आएर रक्षा मन्त्रीको कुरो गर्दै उनले सोधे, तपाईँले जुन मानिसलाई रक्षा मन्त्रालय सुम्पिनु भएको छ उसका बारेमा तपाईँलाई राम्रोसँग थाहा छ भनेर प्रश्न गरेछ।
हो, थाहा छ, किन के भयो र? राष्ट्रपति आश्चर्य मान्दै सोधे। तब ती सज्जनले भने, हिजो एउटा सभामा उनले तपाईँमाथि व्यङ्ग्य गर्दै भने, तपाईँ हेर्दा दुब्लो पातलो गुरिल्ला जस्तो देखिनुहुन्छ। यो हो, यो सबै सब मैले आज बिहानको समाचारपत्रमा पढि पनि सकेँ। योभन्दा पहिलो सभामा उनले तपाईँलाई भाँडाको उपाधि दिएका थिए, भाँडको उपाधि दिएका थिए। ती सज्जनले उकास्ने स्वरमा भने, हो, यो पनि मलाई थाहा छ। राष्ट्रपति मुस्कुराउँदै भने, यो सब सुनेपछि ती सज्जनले केही दिक्क मान्दै बोले, उनले अनेकौं पटक तपाईँलाई यसरी अपमान गरिरहेका छन् र यो सब राम्ररी थाहा पाएर पनि तपाईँले उनलाई यति महत्त्वपूर्ण पद सुम्पिनु भएको छ। अरे साथी, महत्त्वपूर्ण पदमा नबसाएको हो, कुनै गलत स्थानमा त होइन नि? राष्ट्रपतिले मुसुक्क मुस्कुराउँदै उनलाई जवाफ दिए। तर ती सज्जन नराम्रोसँग रिसाउँदै बोले, तर तपाईँ किन बुझ्नुहुन्न कि यसले तपाईँको प्रतिष्ठा खराब गर्छ? मैले केही बुझ्नु अगाडि तपाईँ यो कुरा किन बुझ्नुहुन्न कि उनी एक योग्य प्रशासक हुन्, आफ्नो काम पुरा इमान्दारी र निष्ठाले गर्छन् र यो मेरो प्रतिष्ठाको कुरा, यो त मेरो देशलाई मेरो बारेमा राम्रोसँग थाहा छ, म को हुँ के हुँ, अनि म जस्ता सानातिना कुराका कारण देशलाई एउटा कुशल रक्षा मन्त्रीको सेवाबाट किन वञ्चित गरौँ? मलाई निजी भक्त होइन, देशभक्तको खाँचो छ। राष्ट्रपतिजीले ती सज्जनलाई सुनाउँदै बुझाउँदै भने। यो सुनेर ती सज्जन त्यहाँबाट चाप आफ्नो बाटो हिँडे भनेर देशलाई राम्रो रक्षा मन्त्री पाउँछ भने मलाई नराम्रो भनेर केही फरक पर्दैन भन्ने कुरा थियो। देशभक्तको खाँचो शीर्षकको आजको नयाँ पत्रिका दैनिकको पब्लिक लिस्ट आइपुग्यो। Aircel demat public list as per 3 July 2025। ल धन्यवाद, धन्यवाद, धन्यवाद। स्यालले दिउँसै तारा देख्छ, एउटा कथा आइपुगेछ। एउटा घोडा हरियो चौरमा चरिरहेको थियो। त्यसै बेला कतैबाट एउटा स्याल आयो। स्यालले मनमनै सोच्यो, त्यो मोटेलाई कुनै जुक्तिले मार्न पाए त महिनौ भोज चलाउन सकिन्थ्यो। घोडाले सोच्यो, यो मोरो छोटो स्याल के जाल सोचेर आएको छ कुन्नी, यसलाई पाठ सिकाउन पाए त हुन्थ्यो भनेर घोडाले सोच्यो। घोडा हिँड्दा खोच्याउन थालेछ। घोडाले खोच्याएको देखेर स्यालले पल्टिँदै सोध्यो, किन खोच्याइरहेको घोडा दाई? हेर न, खुट्टामा काँडा बिजेर साह्रै दुःख दिएको छ, सक्छौ भने निकालिदेऊ न स्याललाई। घोडाले भन्यो, हस् दाईको काँडा म निकालिदिन्छु नि। यति भन्दै स्यालले घोडाको खुट्टा हेर्न पुगेछ। घोडा यस्तै मौकाको खोजीमा रहेछ। घोडाले स्याललाई यसरी लात्तीले हानेछ कि बिचरा स्यालले दिउँसै तारा देखेछ। स्याल 7 हात पर पछाडि पुगेछ भनेर बजार चलाउने प्लेयरले, मार्केट मेकरले स्याललाई लाताले हाने जसरी सियर टाउका हानेपछि कस्तो हुन्छ भन्ने कुरो चाहिँ टुप्पा टुप्पा किन्नेलाई थाहा हुन्छ भनेर भन्छन्। ठ्याक्कै मिल्दो रहेछ सेयर बजारसँग। ल एयरसेल डिमान्ड पब्लिक लिस्ट, यहाँलाई धन्यवाद। मेरो नाम पनि कतै कतै भेट्नुभयो भने धन्यवाद भन्नु होला। र एकदम थोरै किता छ, नगन्ने छैन भन्दा पनि हुन्छ। शिव चामलिङ अब कुन पार्टीमा प्रवेश गर्लान्? कविता यो भर्खर 7 मिनट अगाडिको हो। शिव चामलिङ अब कुन पार्टीमा प्रवेश गर्लान्? कुन क्षेत्रबाट चुनाव लड्लान्? तुइनबाट वारिपारी गर्लान् कि भ्यू टावर चढ्लान्? सिटामोलमा कमिसन खालान् कि स्ट्रेचर लिएर कर्णालीतिर बिरामी बोक्न जालान्? शिव चामलिङले के गर्लान्? गिरिबन्धु चिया खाना सिंहदरबार पस्लान् कि उतै गाउँमा बेसारे धराने बेसार खाएर बस्लान्? गाँजा तानेर नाकको पुवालबाट फुरफुर फुरफुर गफको धुवाँ उडाउलान् कि ढुङ्गा बोक्न धरानतिर धाउलान्? शिव चामलिङले के गर्लान्? सरकारमा बसेर जनता बेच्ने सटर समात्लान् कि गाउँमै बसेर आमा बा पिठ्यौमा हाल्लान्? संसदमा बसेर सांसदमा बा आमा दाजु भाउजूको पाउमा निधार दल्लान् कि जनताको पक्षमा बोल्लान्? साँच्ची के गर्लान् शिव चामलिङले? दुनियाँका अगाडि भ्रष्टाचारका फाइल खोल्लान् कि आफ्ना लुगा आफै खोल्लान्? साँच्चै शिव चामलिङ के गर्लान् अब भनेर यो कविता थियो। भोका केटा केटीहरू आँगनको डिलमा उभिएर छाकै पछि बा विदेश गएको बाटोतिर हेरिरहन्छन्, किनकि बाटोको विज्ञापन बोर्डमा रोटी छ। यो विदेशीका नेपाली नागरिकहरूको घरको परिवारले र केटाकेटीले सोच्ने यो कविता थियो। भोका केटाकेटीहरू आँगनको डिलमा उभिएर छाकै पछि बा विदेश गएको बाटोतिर हेरिरहन्छन्, किनकि बाटोको विज्ञापन बोर्डमा रोटी छ भनेर यो नेपालीहरूका गाउँ आँगनको पीडा हो। हरेकका परिवारको भगवान शिव चामलिङ कोटी कोटी प्रणाम छ। गफाडीहरूबाट मलाई बचाऊ, मेरो छोराछोरीलाई बचाऊ, मेरो देशलाई बचाऊ भन्ने यो हिजोको कविता थियो। लु आजका लागि जेनतेन सङ्कलन गरेका सामग्रीहरू मैले सकेँ।
लो गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर लाग्यौँ। सुन्ने मान्छे थोरै छन्, आज पनि बजार बढ्ने भयो मान्छे पारा देख्दाखेरि। ल सबैलाई धन्यवाद, आइदिनुहोस्, सुनिदिनु भयो। आज मेरो राशि राम्रो छ, राम्रो छ। यति यति गर्दै गर्दै गएको छ। चरेका मान्छे पनि फर्केर हाइड्रोमा आयो भन्ने कुरो तपाईँहरू बरु मनमा पुरो खुसी हुनुभयो होला, धेरै खुसी हुनु हुँदैन। माथि गए बेच्ने, तल आउँदा किन्ने, साइडवेज चल्दा गर्ने त्यही हो। अहिलेलाई यति नै, सबैलाई जय होस्, धन्यवाद, नमस्कार। भोलि बिहान ठिक 7 बजे स्वास्थ्यले ठिक दिए साथ दिएसम्म र समयले साथ दिएसम्म आउँला, गठबन्धन गरौँला, 32 नघटेसम्म बसौँला। ल सबैको जय होस्, नमस्कार।